नमस्कार सबैलाई, म राजेन्द्र रावत यहाँ समक्ष आज नेपालको जिडिपी भन्ने विषय ल्याएर उपस्थित भएको छु। हामी लोकसेवा पढ्ने विद्यार्थीहरूको सिलेबसमा एउटा नेपालको आर्थिक अवस्था भन्ने च्याप्टर छ। नेपालको आर्थिक अवस्था भन्ने अथवा कतै चाहिँ नेपालको आर्थिक अवस्था सँगसँगै विकासका पूर्वाधार भन्ने टपिक छ। त्यहाँभित्र यो जिडिपी भन्ने कुराहरू पढ्नुपर्छ। विभिन्न क्षेत्रको जिडिपीमा योगदान कति छ, के छ भन्ने कुराहरू पढ्नुपर्छ। र विश्वमा अर्थतन्त्रको कुरा आउँदाखेरि जहाँ पनि के हुन्छ त भन्दाखेरि जिडिपीको कुरा आइ नै हाल्छ। र हाम्रो पनि के हुन्छ त भन्दाखेरि राष्ट्रिय लक्ष्य जिडिपी बढाउने, जुनसुकै योजनाको होस्, बजेटको होस्, हैन, जुनसुकै रणनीति होस्, लक्ष्य होस्, आर्थिकसँग सम्बन्धित कुराहरू छ भने जिडिपी बढाउने लक्ष्य हुन्छ। राजनीतिक टार्गेट पनि के हो, देशको जिडिपी बढाउने भन्ने कुराहरू धेरै भनिन्छ। राजनीतिक दलहरूले पनि आफ्ना चाहिँ एजेन्डाहरू ल्याउँदाखेरि जिडिपी बढाउने कुराहरूलाई प्रमुख प्राथमिकता दिएको देखिन्छ। र हामी लोकसेवा पढ्ने मान्छेहरूले त झन् बुझ्नै पर्यो जिडिपी भनेको के हो, नेपालको जिडिपी कति छ, यसका संरचना के हुन्, कुन क्षेत्रको जिडिपीमा योगदान कति छ र यो प्रदेशगत रूपमा पनि कुन प्रदेशको कति योगदान छ, यावत कुराहरू जान्नु नै पर्नेछ। त्यस कारणले यो एकदमै महत्त्वपूर्ण विषय भएको हुनाले यहाँहरू समक्ष ल्याएको छु। जिडिपी नजानेमा अर्थतन्त्र बुझिँदैन, आर्थिक अवस्था केही पनि बुझिँदैन। त्यस कारणले जिडिपी जान्न जरुरी छ है, त्यस कारणले जिडिपी जान्न जरुरी छ। अब तपाईँलाई म सबभन्दा पहिला कुरा जिडिपी भनेको के हो थोरै भन्छु। जिडिपी भनेको कुनै पनि देशको अर्थतन्त्रको स्वरूप हो, आकार हो, प्रकृति हो, अथवा त्यो देशको के हो त आर्थिक ऐना हो। त्यो देशमा कति आर्थिक क्रियाकलाप हुन्छ, कति उत्पादन भयो, के कति हो भन्ने कुराहरू जिडिपीले देखाउँछ। जिडिपीकै आधारमा कुन देश कति शक्तिशाली छ आर्थिक रूपमा भन्ने कुराहरू पत्ता लगाउन सकिन्छ। जुन देशमा सबैभन्दा धेरै जिडिपी छ त्यो देश आर्थिक रूपमा सबैभन्दा अगाडि भएको भन्ने हुन्छ। अब अहिले हेर्ने हो भने आर्थिक रूपमा अथवा जिडिपीमा सबैभन्दा अग्र स्थानमा एक नम्बरमा कुन छ त अमेरिका छ। जिडिपी सबैभन्दा धेरै भएको देश पहिलो नम्बरमा कुन छ त अमेरिका छ। अमेरिकाको जिडिपी विश्वको तुलनासँग गर्ने हो भने, विश्वसँग तुलना गर्ने हो भने 25.54%, 2023 को कुरा है, सन् 2023मा 25 दशमलव विश्व जिडिपीको अमेरिकाको कति छ त 25.54% छ। त्यस दोस्रो नम्बरमा कुन पर्छ? चीन पर्छ। दोस्रो नम्बरमा चीन पर्छ, जसको चाहिँ जिडिपी विश्वको जिडिपीको 18.43% छ। अब नेपाल यहाँनिर कहाँ छ त? जिडिपीमा नेपालको स्थान कहाँनिर छ? अथवा विश्व अर्थतन्त्र, विश्वको सबैभन्दा धेरै जिडिपी भएको अथवा अर्थतन्त्रको हिसाबले नेपाल विश्वमा सन् 2023मा नेपालको स्थान कतिमा पर्छ? नेपाल विश्वमा 98औं है। ल हेर्नुहोस्, ख्याल गर्नुहोस्, यो 2023 को कुरा हो। 2023मा नेपाल 98औं स्थानमा थियो। विश्व जिडिपीको, विश्व अर्थतन्त्रको अथवा जिडिपीको नेपालले 0.04% ओगटेको थियो है। यसरी नेपाल के त योभन्दा अघिल्लो वर्ष फेरि 2022मा नेपाल 100औं स्थानमा थियो भने फेरि यो घटेर फेरि एक स्थान के अरे दुई स्थान अगाडि बढ्यो भनौँ न त, अगाडि बढेर 98 स्थानमा पुगेको छ। यो नेपालको जिडिपीको आधारमा हो। कुनै पनि देशको जिडिपी कति छ त्यसको आधारमा त्यो देशको के हुन्छ त भन्दाखेरि आर्थिक अवस्था मूल्याङ्कन गर्न सकिन्छ। हेर्नुहोस्, जिडिपीको आधारमा नेपाल यति स्थानमा छ। ल, यति भइसकेपछि अब हामी चाहिँ के गर्छौँ त जिडिपीका हरेक प्रसङ्गहरूको बारेमा के गर्छौँ, छलफल गर्छौँ। वास्तवमा जिडिपी कुनै पनि क्षेत्रको बढाउने लक्ष्य राखेको हुन्छ, कुनै पनि मुलुकको जिडिपी बढाउने लक्ष्य नै राखेको हुन्छ। अब जिडिपी मैले के हो तपाईँलाई परिभाषा भनिसकेको छैन है, फेरि अब भन्छु। तर नेपालको सन्दर्भमा एउटा कुरा के ख्याल गर्नु पर्यो त भन्दाखेरि सरकारले नेपालको पोलिसी नै के छ त भन्दाखेरि कृषि क्षेत्रको जिडिपी घटाउने लक्ष्य राखेको छ। 2070-71 सालमा कृषि क्षेत्रको जिडिपी अथवा कुल गार्हस्थ उत्पादन नेपालमा 30% थियो भने जिडिपीमा कृषि क्षेत्रको योगदान कति थियो त? 30% थियो भने हाल आएर 7980मा कति छ त? यसको योगदान 24.1% छ। र 15औं योजनाको लक्ष्य के छ त भन्दाखेरि यसलाई कृषि क्षेत्रको जिडिपी कति पुर्याउने लक्ष्य राखेको छ त भन्दाखेरि 23% राखेको छ। र 15औं योजनाको दीर्घकालीन लक्ष्य जुन 2101 सम्ममा कृषि क्षेत्रको जिडिपी 9%मा झार्ने भनेको छ। अब यसरी कृषि क्षेत्रको चाहिँ जिडिपी घटाउने तर अरू क्षेत्रको जिडिपी के त बढाउने, अथवा कृषि लगायत यहाँ के के क्षेत्र छन् त तपाईँलाई म यहाँ भन्छु है, कृषि क्षेत्रको घटाउने अरू क्षेत्रको बढाउने लक्ष्य राखेको छ। ल हेर्नुहोस्, अब जिडिपी भनेको के हो? शाब्दिक शब्दतिर जाउँ। जिडिपी सबभन्दा पहिला जिडिपी यो शब्द अब यसको चाहिँ फुल फर्मतिर जाने सबैभन्दा पहिला है, फुल फर्मतिर gross domestic product, gross domestic product. Gross भनेको के हो त? कुल है, नेपालीमा हेर्दाखेरि। डोमेस्टिक भनेको के हो त? गार्हस्थ। प्रोडक्ट भनेको के हो त? उत्पादन। ग्रस डोमेस्टिक प्रोडक्ट अथवा कुल गार्हस्थ उत्पादन। अब यसलाई बुझ्नु भएन भने गार्हस्थलाई हामी अर्को भाषामा पनि लेखिदिन्छु म, गृहस्थी। ल गृहस्थी। अब के बुझ्नुभयो? जुन घर गृहस्थी भन्ने हुन्छ नि, गृहस्थी भन्ने बित्तिकै के त? आफ्नो घर, घर सम्झिनु भयो हो। अब यसलाई ल गृहस्थी नबुझे पनि घर त बुझ्नुहुन्छ अथवा घरेलु त बुझ्नुहुन्छ होइन? हो, यो भनेको के हो त? कुल घरेलु उत्पादन। कुल घरेलु उत्पादन कुनै पनि देशको एक आर्थिक वर्षभित्र, एक वर्षभित्र उत्पादन भएका सामग्री र सेवाहरूको अन्तिम बजार मूल्य नै के हो त भन्दाखेरि कुल गार्हस्थ उत्पादन हो। कुनै पनि देशको आफ्नो भौगोलिक सीमाभित्र हुन्छ फेरि यो कुराहरू, भौगोलिक सीमाभित्र भएका वस्तु तथा सेवाहरूको उत्पादनको अन्तिम बजार मूल्य नै के हो त भन्दाखेरि कुल गार्हस्थ उत्पादन भयो है। कुनै पनि देशको आफ्नो सीमाभित्र, मानौ नेपाल भनेको यो नेपाल हो, अब घरेलुले त्यही चलाउँछ हेर्नुहोस् है। नेपाल भनेको के हो त? यो नेपाल सिमानाभित्र, नेपालको भौगोलिक सिमानाभित्र एक वर्षभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको अन्तिम बजार मूल्य, त्यो वर्षको अन्तिम बजार मूल्य नै के हो त भन्दाखेरि कुल गार्हस्थ उत्पादन हो। मानिलिउँ उदाहरणको लागि है, उदाहरणको लागि यहाँनिर नेपालबाट वर्षमा एक वर्षमा यहाँ चाहिँ अब हामीले सबैभन्दा धेरै उत्पादन गर्ने भनेको चिज के हो त? मानौ घरेलु कपडा, घर बुना कपडा हो अरे है, घर बुना कपडा, घर बुना कपडामा पनि हामी यसमा चाहिँ गलैँचा नै लगाउँ ल, गलैँचा, गलैँचा। नेपालले एक वर्षमा गलैँचा कति उत्पादन गर्यो त? मानौ 1000 गलैँचा उत्पादन गर्यो, 1000 गलैँचा उत्पादन गर्यो। 1000को मूल्य कति हुन्छ त? 500 होला एउटाको मूल्य 500 होला। तर यो आर्थिक वर्ष एक वर्षको सुरुवातीमा त यो 400 पनि हुनसक्छ, 400 पनि हुनसक्छ सुरुमा, बिस्तारै बिस्तारै बढ्दा बढ्दा त्यो वर्षको अन्तिममा 500 पनि पुगेको हुन सक्यो होइन? हो, अगाडिको नजोडेर त्यो वर्षको अन्तिममा भएको बजार मूल्य कति हो त? इन्टु 500 गरेर कति भयो अब? 1000 होइन? ल 1 लाख पुग्यो, अब के अरे 5 लाख पुग्यो। अब कुल गार्हस्थ उत्पादन कति पुग्यो? 5 लाख पुग्यो। त्यो बजार मूल्य, यो निर्यात हुनु त कतिपय कुराहरू के भयो त, यो चाहिँ तपाईँको चाहिँ पहिला निर्यात भएको 400मा पनि बिक्री भएको हुन सक्यो, तर अन्तिममा कति त 500मा बिक्री भएको हो नि, त्यो वर्षको अन्तिममा 500मा बिक्री भएको हो नि त। जम्मा प्रोडक्ट कति हो फेरि? 1000 हो। 1000 इन्टु 500 गर्दाखेरि के भयो त? कुल गार्हस्थ उत्पादन भयो। कुल गार्हस्थ उत्पादन भनेको अन्तिम बजार मूल्य के गरिन्छ त? जोडिन्छ। यसै गरी सेवातिरको पनि हैन, अन्य विभिन्न प्रोडक्टहरूको पनि जोड्दै जोड्दै जाँदाखेरि त्यो वर्षको अन्तिममा कुनै पनि देशमा उत्पादन भएका वस्तु तथा सेवाको अन्तिम बजार मूल्य नै के हो त भन्दाखेरि कुल गार्हस्थ उत्पादन हो। यो देशको सीमाभित्र उत्पादन भएका कुराहरू मात्रै पर्छ यसमा। यसमा देशको सीमाभित्र भएका उत्पादनको कुरा मात्रै पर्छ। अब यसमा के के कुरा पर्छ एकचोटि हेर्नुहोस्। अब यसमा के पर्दैन? यसमा रेमिट्यान्स जोडिँदैन। कुल गार्हस्थ उत्पादनमा के हुँदैन त भन्दाखेरि रेमिट्यान्स जोडिँदैन, हैन। कुल गार्हस्थ उत्पादन, ल हेर्नुहोस् है, कुल गार्हस्थ उत्पादन, कुल गार्हस्थ उत्पादन भन्ने हुन्छ फेरि एउटा, अर्को कुल राष्ट्रिय आय भन्ने हुन्छ है। फेरि कुल राष्ट्रिय आय, यसमा फेरि मान्छेहरूले फेरि एउटै हो सोध्छन्, तर होइन, कुल राष्ट्रिय आय। अब यो भनेको के हो त? जिडिपी हो। तपाईलाई बुझाउनको लागि मैले कुल राष्ट्रिय आय पनि ल्याउँछु। कुल राष्ट्रिय आय भने GNI gross national income, कुल राष्ट्रिय आय। कुल राष्ट्रिय आय भनेको जीएनआई, कुल राष्ट्रिय आय, कुल गार्हस्थ उत्पादन, कुल घरेलु उत्पादन, जिडिपी। यो बुझाउनको लागि यो दुईटा कुरा राख्यो भने सँगै सजिलो हुन्छ। कुल गार्हस्थ उत्पादन भनेको भौगोलिक सीमाभित्र भएका विभिन्न वस्तु तथा सेवाको के त उत्पादनको अन्तिम बजार मूल्य हो। कुल गार्हस्थ उत्पादनलाई अर्थतन्त्रको के त अर्थतन्त्रको ढाँचा है, अर्थतन्त्रको ढाँचा, आकार, सेप पनि भन्ने गरिन्छ है। नेपालको अर्थतन्त्रको आकार कति छ भन्ने बित्तिकै त्यो जिडिपी जोड्यो भने हुन्छ, थाहा हुन्छ है। कहिले कहिले लोकसेवा आयोगले सोद्धाखेरि नेपालको जिडिपी कति छ नभनेर नेपालको अर्थतन्त्रको आकार कति छ भनेर पनि सोध्न सक्छ, अर्थतन्त्रको आकार कति छ भनेर पनि सोध्न सक्छ। तर कुल राष्ट्रिय आय फेरि फरक हो, कुल गार्हस्थ उत्पादन फरक हो, हैन। ल अब यहाँ हेर्नुहोस्, जिडिपी भनेको देशको भौगोलिक सीमाभित्र उत्पादन भएका वस्तु तथा सेवाहरूको हुन्, सेवाहरूको कुल अन्तिम मूल्य हो। यसभित्र विदेशीले नेपालमा विदेशीले मानव नेपालभित्र विदेशीले आफ्नो कम्पनी खडा गरेर यहाँभित्र उत्पादन गरेको कुरा पनि के हुन्छ, जोडिन्छ, प्लस हुन्छ। र नेपालको आफ्नै प्रोडक्ट त भइ नै हाल्यो, तर विदेशीले नेपालमा आएर उत्पादन गरेको छ भने पनि त्यो के हुन्छ त, कुल गार्हस्थ उत्पादनमा जोडिन्छ। जे होस् त्यो देशभित्रै उत्पादन भएको हुनु पर्यो। मानौ तपाईँको चाहिँ आइफोनले, एप्पल कम्पनीले नेपालमा आएर अरे तपाईँको चाहिँ आइफोन उत्पादन गर्यो भनेपछि त्यो नेपालको जिडिपीमा जोडिन्छ। अब यतातिर हेरौँ, कुल राष्ट्रिय आय जिएनआईमा के हुन्छ त भन्दाखेरि भौगोलिक सीमाभित्र उत्पादन भएको प्लस विदेशबाट आएको रेमिट, यो रेमिट्यान्स समेत जोडिन्छ कुल राष्ट्रिय आयमा, रेमिट्यान्स समेत जोडिन्छ। तर माइनस के हुन्छ त हैन, जिडिपी त अगाडिको भइ नै हाल्यो, प्लस के त भन्दाखेरि रेमिट जोडिन्छ, माइनस विदेशीले नेपालमा उत्पादन गरेको कुराहरू फेरि उसले त आफ्नो देशमा लगिहाल्छ, त्यो कुल राष्ट्रिय आयमा जोडिँदैन। माइनस के त भन्दाखेरि विदेशीले नेपालमा उत्पादन गरेको कुराहरू यो यहाँबाट घटाइन्छ, यो कुल राष्ट्रिय आय हो। अब तपाईँले बुझ्नुपर्ने कुरा के त भन्दा कुल गार्हस्थ उत्पादनमा विदेशीले नेपालबाट उत्पादन गरेको कुरा पनि पर्यो र नेपालीले देशभित्रै उत्पादन गरेको कुराहरू पनि पर्यो। तर कुल राष्ट्रिय आयमा विदेशीले नेपालभित्र उत्पादन गरेको कुरा पनि घटाउने, किन भन्दा त्यो जोडिँदैन, त्यो अर्कै देशमा गइहाल्छ। तर नेपालीले विदेशबाट कमाएर पठाएको कुरा रेमिट्यान्स चाहिँ जोडिन्छ है, यो कुराहरू जोडिन्छ, यसलाई कुल राष्ट्रिय आय भनिन्छ भनेर बुझ्ने। अब नेपालको जिडिपी कति छ है, नेपालको जिडिपी कति छ र नेपालको जीएनआई कति छ भन्ने कुराहरू अब हामी लागौँ यहाँ। अब नेपालको जिडिपी हाल है, यो मैले कहिलेको डाटा पढाइरहेको छु, हजुरहरू भिडियो हेर्दै हुनुहुन्छ भने आर्थिक वर्ष 2079-80 को आर्थिक सर्वेक्षण अनुसार के त, आर्थिक सर्वेक्षण अनुसार हामी चाहिँ के पढिरहेका छौँ त भन्दाखेरि यो कुराहरू पढिरहेको छौँ। 79-80 को आर्थिक सर्वेक्षण अनुसार हामीले यो डाटाहरू पढिरहेको छौँ। ल अब नेपालको कुल गार्हस्थ उत्पादन कति छ त भन्दाखेरि 53 81 34। अब यहाँ सम्झिने, यो कण्ठ गर्नको लागि सजिलो हुन्छ। 53 81 34 यसलाई खर्ब, यसलाई अर्ब भन्ने, यसलाई करोड भन्ने। अब कति भयो त? 53 खर्ब 81 अर्ब 34 करोड नेपालको जिडिपी छ। नेपालको अर्थतन्त्रको आकार अथवा सेप संरचना के छ भनेको यही नै हो, 53 खर्ब 81 अर्ब 34 करोड। अब कुल राष्ट्रिय आय त फरक कुरा हो। अब यो कति छ त? यसमा रेमिट्यान्स जोडिन्छ, तर विदेशीले नेपालमा उत्पादन गरेको कुराहरू जोडिँदैन। यसमा रेमिट्यान्स जोडिँदैन कुल गार्हस्थ उत्पादनमा, किन भन्दा कुल गार्हस्थ उत्पादन भनेको त घरभित्रै उत्पादन गरेको कुराहरू मात्र जोडिने हो, रेमिट्यान्स भनेको त बाहिरबाट आउने हो, त्यस कारणले यसमा जोडिँदैन। अब कुल राष्ट्रिय आय कति छ त है? अब बढ्छ है यो अलिकति, 54 24 27, 54 24 27, 54 खर्ब है 24 अर्ब र 27 करोड है, 27 करोड, 54 खर्ब 24 अर्ब 27 करोड नेपालको के छ त कुल राष्ट्रिय आय अथवा जीएनआई के छ त? जीएनआई यति रहेको छ। यो के हो त? जिडिपी हो है। ल हेर्नुहोस्, जिडिपी भन्दा के रहेछ त? जीएनआई बढी रहेछ, जिडिपी भन्दा जीएनआई बढी रहेछ। यसको मतलब के त भन्दाखेरि रेमिट्यान्स नेपालमा धेरै भित्रिएको छ, विदेशबाट नेपालमा के रेमिट्यान्स धेरै भित्रिएको छ, बुझ्नुभयो नि? रेमिट्यान्स धेरै भित्रिएको छ। अथवा यहाँ चाहिँ के छ त भन्दाखेरि विदेशीले उत्पादन गरेको कुराहरू यसमा नजोडिने भयो, यो यहाँबाट घट्यो। विदेशीले उत्पादन गरेको पनि नेपालमा लगानी विदेशीको कम रहेछ भन्ने कुरा पनि बुझ्यो। किन भन्दा धेरै विदेशीहरूले नेपालमा लगानी गरेको भए त त्यो के हुन्थ्यो, यहाँ जोडिन्थ्यो नि त, यहाँ त धेरै देखिन्थ्यो होइन। यहाँ त घटाउँदा पनि विदेशीले उत्पादन गरेको कुरा घटाउँदा पनि यो के छ त भन्दाखेरि बढी नै छ। त्यसकारण नेपालमा लगानी मैत्री वातावरण नभएको भन्ने कुराहरू बुझिन्छ र विदेशीले पनि नेपालमा लगानी गर्दैन। भलै विदेशीले नेपालमा लगानी गरेर उत्पादन गरेर लगोस्, तर पनि के त भन्दाखेरि त्यो जिडिपीमा गनिन्छ। अब अमेरिका, चीन जस्ता देशहरूमा विदेशी लगानीकर्ताहरू धेरै भित्रिन्छ, किन भन्दा त्यहाँ उत्पादनको लागि त्यहाँ राम्रो रहेछ भन्ने भयो। अब स्वाभाविकै हो होइन, उर्वर भूमिमा मान्छेहरूले खेती गर्छ कि अनुर्वर भूमिमा खेती गर्छ? उर्वर भूमिमा खेती गर्छ, किन भन्दा त्यसले धेरै उत्पादन दिन्छ। त्यस्तै हो यो पनि, विदेशीहरूले नेपालमा उत्पादन धेरै हुने भएको लगानी गर्छ, अब उत्पादन धेरै हुँदो रहेछ, त्यस कारणले लगानी गर्दैन है। त्यस कारणले अब हाम्रो रेमिट्यान्सले के गरेको छ त? धेरै चलेको रहेछ। 53 खर्ब, हेर्नुहोस् 54 खर्ब चाहिँ यति धेरै कुराहरू 1 खर्ब नै बढी रेमिट्यान्स यसरी आइरहेको देखिन्छ। अब तपाईँलाई अर्को कुरा यहाँ म के भन्छु त भन्दा यो हामीले प्रति व्यक्ति निकाल्छौँ नि, प्रति व्यक्ति है, प्रति व्यक्ति। अब प्रति व्यक्ति कुल राष्ट्र, प्रति व्यक्ति राष्ट्रिय आय कति छ, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति छ भन्ने कुराहरू यसैबाट निकालेको। अब यसैलाई जनसङ्ख्याले, कुल जनसङ्ख्याले भाग गरिदिने हो भने प्रति व्यक्ति के आउँछ त? प्रति व्यक्ति यसलाई जनसङ्ख्याले भाग गरिदिने हो भने प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन है, हामीले पढेको है, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन आउँछ। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन कति छ नेपालको, जान्नै पर्ने कुरा होइन त यो। 1379 अमेरिकी डलर। प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन 1379 अमेरिकी डलर छ अहिले। हेर्नुहोस् है, यसलाई जनसङ्ख्याले, कुल जनसङ्ख्याले भाग गर्दाखेरि त प्रति व्यक्ति आयो नि त, एकजना व्यक्तिको आय हुन्छ। अब यो भनेको के हो त, नेपाली रुपियाँमा निकाल्यो भने 182 182 683 नेपाली रुपियाँ है। प्रचलित मूल्य अनुसार के हो त, प्रचलित मूल्य अनुसार, यसलाई प्रचलित मूल्य भन्छ खास गरी, प्रचलित मूल्य अनुसार नेपाली रुपियाँ कति भयो त, यति रुपियाँ हुन्छ। 182 683, 182 683 के छ त भन्दाखेरि नेपालको कुल प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन। अब यसलाई पुरा जनसङ्ख्याले भाग गर्दाखेरि आउने कुरा हो यो प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन। अब कुल राष्ट्रिय आय भन्ने छ, कुल राष्ट्रिय आय यसलाई पनि कुल अब जनसङ्ख्याले भाग गर्नु पर्यो होइन। कुल जनसङ्ख्याले भाग गरेपछि के हुन्छ, कुल प्रति व्यक्ति आय हुन्छ। प्रति व्यक्ति आय कति हुन्छ त, नेपालको प्रति व्यक्ति आय कति छ? अब यसलाई अस्ति भर्खरै कोशी प्रदेशमा, गण्डकी प्रदेशमा सबैमा सोधिरहेको प्रश्न हो यो, प्रति व्यक्ति आय कति छ? 16औं योजनाको अवधारणा पत्र अनुसार होइन, 16औं योजनाको अवधारणा पत्र अनुसार नेपालको प्रति व्यक्ति आय कति छ भनेर सोधिरहेको छ। 16औं योजनाले पनि अरूमा भएको आर्थिक सर्वेक्षणमा भएकै कुराहरू लेखेका छ। नेपालको प्रति व्यक्ति आय अहिले 1410 अमेरिकी डलर रहेको छ, 1410 अमेरिकी डलर रहेको छ। बुझ्नुभयो नि यो कुराहरू। प्रति व्यक्ति आय भनेको यो रहेछ, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भनेको यो रहेछ। हो, यसरी बुझ्नु पर्यो हरेक कुराहरू है, यसरी अनि बल्ल थाहा हुन्छ। ल अब यो हामी राष्ट्रिय आयतिर जाँदैनौँ, अब हामी कुल गार्हस्थ उत्पादनको बारेमा पढ्नुपर्ने छ। धेरै कुराहरू छ है साथीहरू, धैर्य गरेर बस्नु होला। त्योभन्दा पहिला म तपाईँहरूलाई यहाँ चाहिँ एउटा कुरा भन्छु। यो कुल गार्हस्थ उत्पादन होइन, ग्रस डोमेस्टिक प्रोडक्टको अवधारणा कहाँबाट सुरु भएको थियो त? हेर्नुहोस् है, यो अवधारणा अमेरिकाबाट सुरु भएको थियो। अमेरिकाका साइमन कुजनेट्स भन्नेले अमेरिकी अर्थशास्त्री साइमन कुजनेट्सले, साइमन कुजनेट्स है, कुजनेट्स, साइमन कुजनेट्सले यो अवधारणा ल्याएका थिए। सन् 1934मा यो जिडिपीको अवधारणा विकास गरेका थिए। जिडिपीको अवधारणा विकास गरेका थिए है। यो तपाईहरुको लागि नयाँ कुरा हुन सक्छ। अब यो उनको दिमागमा कुनै पनि देशको अर्थतन्त्र नाप्नको लागि, मेजर गर्नको लागि के कुराहरू, इन्डिकेटरहरू के के होलान् र कसरी चाहिँ नाप्न सकिन्छ त भन्दाखेरि खोज्दै जाँदाखेरि उनले जिडिपी भन्ने कुरा पत्ता लगाएका थिए। जिडिपी भनेको कुनै पनि देशको अर्थतन्त्र कस्तो छ भन्ने कुरा त त्यो बाहिर देशबाट कमाएर ल्याउने कुरामा भर पर्दैन कि त्यो देशबाट कमाएको, त्यो देशमा कति उत्पादन हुन्छ र कति आम्दानी हुन्छ भन्ने कुरा त्यो देशभित्र मात्रै, सिमानाभित्र मात्रै को कुराहरू जोड्नुपर्छ भन्ने कुराहरू अर्थशास्त्री साइमनले 1934मा विकास गरेका थिए भन्ने कुराहरू तपाईँलाई मैले जानकारी गराएँ है। अब हामी अरू कुराहरू हेरौँ। जस्तो तपाईँलाई यो जिडिपीलाई कति भागमा वर्गीकरण गरेको छ, नेपालको सन्दर्भमा कसरी यो जिडिपी मापन गरिन्छ हेर्नुहोस्। खास गरी जिडिपीलाई हामीले पढ्ने भनेको के हो त भन्दाखेरि नेपालको सन्दर्भमा जिडिपीको वर्गीकरण गर्दाखेरि है, वर्गीकरण हेर्नुहोस् त, वर्गीकरण, जिडिपीको वर्गीकरण। अब जिडिपीलाई खास गरी दुई भागमा बाँडेको छ हो जिडिपीलाई नेपालको सन्दर्भमा। एउटा कृषि क्षेत्रको जिडिपी, कृषि क्षेत्रको जिडिपी, कृषि क्षेत्रको जिडिपी, कृषि क्षेत्रको जिडिपी कति छ भन्छ। जिडिपीमा कृषि क्षेत्रको योगदान भनेको हो त्यो। र अर्को के हो त गैर कृषि क्षेत्र, गैर कृषि क्षेत्रको जिडिपी, गैर कृषि क्षेत्रको जिडिपी, कृषि क्षेत्रको जिडिपी हो भने अर्को गैर कृषि क्षेत्रको जिडिपी। किन भन्दा नेपालमा कृषिबाट धेरै आम्दानी हुने भएको हुनाले नेपालमा यसले दुई भागमा वर्गीकरण गरेको छ। अब कृषि क्षेत्रको जिडिपी 24.1% रहेको छ। गैर कृषि क्षेत्रको जिडिपी अब यो जति बाँकी छ सबै त्यही होइन, 75.9% के छ त गैर कृषि क्षेत्रको जिडिपी। सबैभन्दा पहिला जिडिपीको यो वर्गीकरण थाहा पाउनुहोस्। सोध्यो भने परीक्षामा नेपालको जिडिपीमा गैर कृषि क्षेत्रको योगदान कति छ अथवा अंश कति छ, जिडिपीको अंश गैर कृषि क्षेत्रले कति ओगटेको छ भन्दा 75.9% है। कृषि क्षेत्रको कति छ त? कृषि क्षेत्रलाई छुट्टै राख्छ, गैर कृषि क्षेत्रलाई छुट्टै राख्छ। यसरी थाहा पाउने पहिला। अब कृषि क्षेत्र भने के हो, गैर कृषि क्षेत्र भने के हो, त्यो त थाहा पाउनु पर्यो। ल हेर्नुहोस् है, अब यसलाई यतातिर ल्याएँ मैले। कृषि भन्यो भने छुट्टै कृषि भइहाल्यो, कृषि क्षेत्र भयो हो। खास गरी यसको कृषि, उद्योग र सेवा भन्ने हुन्छ। हेर्नुहोस् है, कृषि, उद्योग र सेवा क्षेत्र भन्ने हुन्छ। कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र। अब यसलाई गैर कृषिलाई के त दुई भागमा बाँडेछ, गैर कृषिलाई के दुई भागमा बाँडेछ होइन। ल हेर्नुहोस्, कृषि क्षेत्र त एक भइहाल्यो, अब गैर कृषि दुई भागमा बाँडेको छ। गैर कृषितिर पनि हेर्ने हो भने उद्योग क्षेत्रको योगदान कति छ त? उद्योग क्षेत्रको योगदान तपाईँको चाहिँ 12.9% रहेको छ है। गैर कृषि क्षेत्र, उद्योग र सेवा भनेर छुट्याउँछ नि त। अब सेवा क्षेत्रको योगदान कति छ त? सेवा क्षेत्रको योगदान सबैभन्दा धेरै छ नेपालमा, 62.4%। एकपटक लोकसेवा आयोगले सोधेको के हो, नेपालमा सबैभन्दा धेरै जिडिपीमा योगदान कुन क्षेत्रको छ? हेर्नुहोस् है, कृषि क्षेत्र, कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र र अन्य क्षेत्र भन्यो। अन्य क्षेत्र छ? छैन। यति तीन क्षेत्र हुन्, कृषि क्षेत्र, उद्योग क्षेत्र, सेवा क्षेत्र हुन्। अब कृषिको कति छ त? अहिले अब कम छ, हेर्नुहोस्, 24.1%, उद्योगको 12.9, सेवाको सबैभन्दा धेरै छ, सेवा क्षेत्रको सबैभन्दा धेरै छ है। अब गैर कृषि क्षेत्रलाई यसरी विभाजन गरेको छ। भनेपछि एउटा समग्रमा कृषि क्षेत्र र गैर कृषि क्षेत्र, गैर कृषि क्षेत्रलाई पनि दुई भागमा बाँडेको छ, उद्योग र सेवा भइहाल्यो, कृषि स्वतन्त्र छ है। ल, अब यो समग्रलाई हेर्ने हो भने अब यो समग्रलाई फेरि अझ छुट्टा छुट्टै इन्डिकेटरहरूमा छुट्याएको छ। खास गरी जिडिपीका उत्पादन, जिडिपीको जुन सूचकहरू छ, विभिन्न उपक्षेत्रहरू छन्, तिनी 18वटा सूचकमा छुट्याइएको छ नेपालको सन्दर्भमा है। नेपालमा जिडिपी मापन गर्ने आधारहरू के के हुन् भन्यो भने तपाईँले के सम्झिनु पर्यो, 18वटा छन्, त्योभन्दा बढी केही पनि छैन है। जिडिपी मापनका क्षेत्रहरू कति छन् अरे? 18वटा छन्। र तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घीय लेखा पद्धतिले कुनै पनि देशको अर्थतन्त्र राष्ट्रिय लेखाको मापन गर्दाखेरि 21वटा इन्डिकेटरलाई आधार मान्नु भनेको छ, तर नेपालमा फेरि 18वटा इन्डिकेटरलाई आधार मानेको छ। जिडिपीका चाहिँ त्यो क्षेत्रहरू वर्गीकरण गर्दाखेरि 18वटालाई पनि विभिन्न भागमा वर्गीकरण गरेको छ। अब 18 क्षेत्रलाई के गर्छ त? विभिन्न भागमा वर्गीकरण गरेको छ। अब फेरि तपाईँहरूले यहाँ बुझ्नुपर्ने कुराहरू थुप्रो छ। यहाँ प्राथमिक क्षेत्रमा के पर्छ, द्वितीय क्षेत्रमा के पर्छ, तृतीय क्षेत्रमा के पर्छ, उद्योग पर्छ केमा, सेवा केमा पर्छ, कृषि केमा पर्छ भन्ने कुराहरू जान्नुपर्छ। खास गरी जिडिपी मापनका क्षेत्रहरू कति छन् अरे? जिडिपी मापनका क्षेत्रहरू, जिडिपी मापनका क्षेत्रहरू है, जिडिपी मापनका क्षेत्रहरू कति छन्? उपक्षेत्र अथवा क्षेत्रहरू, उपक्षेत्र भनौँ अथवा यिनलाई सूचक भने पनि हुन्छ। सूचकहरू कति छन् भन्दाखेरि 18वटा छन्, 18वटा छन्। यी 18वटालाई यसरी विभाजन गरेको छ। 18वटालाई कसरी विभाजन गरेको छ? प्राथमिक क्षेत्र, प्राथमिक क्षेत्र है, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र। अब प्राथमिक क्षेत्रमा दुईवटा कुरा पर्छन्, दुईवटा कुरा पर्छन्, दुईवटा मात्रै। के हुन्? एउटा कृषि, कृषि वन र मत्स्य पालन है, कृषि वन र मत्स्य पालन पर्छ। कृषि वन र मत्स्य पालन प्राथमिक क्षेत्रमा पर्छ। त्यसपछि अर्को के हो त भन्दाखेरि खानी तथा उत्खनन, खानी तथा उत्खनन। यति थाहा पाएपछि फेरि अरू थाहा भइहाल्छ है। खानी तथा उत्खनन यो प्राथमिक क्षेत्र हो। दुईवटा कुरा यहाँ पर्यो। द्वितीय क्षेत्रमा चारवटा कुरा पर्छन्। द्वितीय क्षेत्रमा के पर्छन्? चारवटा कुराहरू पर्छ, त्यो म पछि लेखाउँछु, यसमा एकछिन अट्दैन। र तृतीय क्षेत्रमा 12वटा क्षेत्रहरू पर्छन्। तृतीय क्षेत्रमा 12वटा पर्छन्। यी सबै के हुन् त? यी सबै सेवा क्षेत्र हुन्, यी सबै सेवा क्षेत्र हुन्। फेरि सेवा क्षेत्र हैन, समग्रमा अब फेरि के त भन्दाखेरि सेवा क्षेत्र, सेवा क्षेत्र पनि कति रहेछन् त? 12वटा रहेछन् भनेर ख्याल गर्ने। अब उद्योग क्षेत्र, यो उद्योग पर्यो, यो उद्योग क्षेत्र हो। फेरि यो उद्योग क्षेत्र, यदि उद्योग क्षेत्र भन्नुहुन्छ भने फेरि उद्योगलाई फेरि खानीबाट तल ल्याइहाल्नुपर्छ, फेरि के अरे खानीलाई तल ल्याएर जोडिहाल्नुपर्छ है। भनेपछि उद्योग क्षेत्रमा द्वितीय क्षेत्रमा के त भन्दाखेरि चारवटा कुराहरू पर्छन्। अब यसलाई यसरी छुट्याउनु, मैले भन्न खोजेको के त भन्दाखेरि यसलाई यसरी छुट्याउँदाखेरि 2 4 कति छन्? 12 छन् हैन। अब तपाईँले उद्योग के अरे चाहिँ यो कृषि, उद्योग र सेवा भनेर छुट्याउन थाल्नुभयो भने कृषि, उद्योग र सेवा, कृषि, उद्योग र सेवा क्षेत्रमा के के पर्छन् भनेर फेरि थाहा पाउनुको लागि नि फेरि हजुरले यहाँ के बुझ्नु पर्यो त भन्दा कृषि एकदम स्वतन्त्र, कृषि आउने बित्तिकै कृषि स्वतन्त्र, यो माथिको एक मात्रै कृषि स्वतन्त्र, यो फेरि उद्योगमा तल आइहाल्छ। यो भनेपछि एक मात्र पर्यो नि त, यहाँ एक मात्र सूचक पर्यो नि त। यो 18 मध्येमा यो अब एक घटाइहाल्नुहुन्छ, यो एक घटाउनु भयो भने यो तल आउँछ है। खानी तल आइहाल्यो, खानी के आयो? तल आयो, प्लस अघि के छन्? चारवटा छन्, चारवटा छन्। खानी तल आउँछ, प्लस के हुन्छ त?
चारवटा क्षेत्र बढ्छ फेरि, के अरे जम्मा कति भयो? पाँचवटा भयो, पाँचवटा हुन्छ। यो एकवटा, यो पाँचवटा। हेर्नुहोस् है, यो धेरै साथीहरूले नबुझेको कुरा हो यो। र यो पढाइ तपाईँहरूले क्लासमा पढ्दाखेरि पनि यो कसैले यस्तो कुराहरूमा मलाई लाग्छ धेरै सरहरूले यो कुराहरू चाहिँ भन्न बिर्स्यो जस्तो लाग्छ। र त्यस कारण हामी जहिले पनि, म पनि पहिले के त भन्दाखेरि प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र के होला जहिले पनि झुक्किने। त्यसपछि कृषि उद्योग सेवा भनेको छ, फेरि कतिपय कृषिको क्षेत्र के अरे चाहिँ कृषिको योगदान यति भनिदिएको छ होइन, गैर कृषि क्षेत्रको योगदान यति भनिदिएको छ। अब मैले योगदान र त्यसको वृद्धि दर पनि लेख्छु अहिले होइन, तपाईँहरूले यहाँ ख्याल गर्नुपर्ने कुरा। खानी भयो पाँचवटा भयो, 1 5 भयो, ठिक छ, 6 नै भयो होइन, यो र यो 6 हो, यो 12 हो। अब हेर्नुहोस् है, सबै सेवा क्षेत्र के हो त यी 12का 12वटा यिनी भइहाल्यो, 12वटा भनेपछि कति जम्मा त 18 नै भयो नि त, जम्मा 18 नै हो। तर कृषि उद्योग र सेवा भनेपछि कृषिलाई स्वतन्त्र राख्ने, शुद्ध कृषि राख्ने, खानीलाई तल ल्याएर झार्ने र उद्योगमा जोड्ने। यदि प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भन्यो भने प्राथमिक क्षेत्रमा दुईटा कुरा छन् भनेर बुझ्ने, कृषि र खानी। अनि द्वितीय क्षेत्रमा चारवटा छन्, जुन अहिले अब खानी जोडिनेवाला छैन, उद्योग भनेपछि मात्रै जोडिने हो, खानी तल लिएर जोड्ने हो है, त्यो कुराहरू बुझ्नु होला। ल अब यो क्षेत्रको योगदान, जिडिपीमा योगदान भन्यो भने कसरी मिलाउनु त? अब जिडिपीमा योगदान यो क्षेत्रमा, अब यसका उपक्षेत्रहरू यो दुईटाको, यो चारवटाको, यो 12वटाको हामी छुट्टा छुट्टै गर्छौँ नै, तर एकचोटि यसको योगदान हेरौँ नि त, सबैको योगदान। ल हेर्नुहोस्, योगदान जहिले पनि सेवा क्षेत्रको यति भनेर सोध्दै आउँछ, फेरि प्राथमिक क्षेत्रको कति अरे यति भनिदिन्छ, प्राथमिक क्षेत्रको यति भनेको छ, कृषि क्षेत्रको उत्पादन यति भनेको छ। ल हेर्नुहोस् यहाँ प्राथमिक क्षेत्र भने चाहिँ यहाँ दुईटा कुरा छन्, दुईटा कुरा भनेको खानी पनि हो होइन, भनेपछि यहाँ 24.6% योगदान छ, किन भन्दा खानीको 0.51 पनि जोडिन्छ, 24.1 प्लस 0.51 जोडिएर के भएको त यो प्राथमिक क्षेत्र होइन, 0.51 यो दुई जोडेर कृषि र खानी पनि जोडिएको हो त्यो। अब यहाँ यो स्वतन्त्र छ हो, यो स्वतन्त्र छ, अहिले खानी माथि छ, त्यस कारणले यहाँ के त 12.9% यसको योगदान छ द्वितीय क्षेत्रको। तृतीय क्षेत्रको योगदान कति छ त? तृतीय क्षेत्रको योगदान 62.4%, 62.4%। अब यहाँ फेरि दोहोरिन्छ होइन, कृषि क्षेत्रको योगदान कति छ भन्छ हो, कृषि क्षेत्रको योगदान कति छ भन्यो भने अब त कृषि क्षेत्र मात्रै भन्यो भने यो खानी घटाउने हो, अब यो 24.1 मात्र राख्ने, 24.6 होइन, अब के राख्ने त 24.1% मात्रै लेख्ने कृषि क्षेत्रको योगदान हो। अब उद्योग क्षेत्रको योगदान कति छ त कृषि के अरे यो जिडिपीमा भन्यो भने अब यो 0 दशमलव प्लस के त, अब यो प्लस 0.51 यहाँ ल्याएर जोड्ने हो, यसलाई प्लस गरेर यहाँ ल्याएर जोड्ने राख्ने कति हुँदो रहेछ त भन्दा 13.41% हुन्छ। जिडिपीमा 13.41 उद्योगको योगदान रहेछ। अब सेवालाई त कुनै टेन्सनै छैन, सेवा 12 यहाँ पनि प्राथमिक तृतीयमा पनि 12 नै थियो, यहाँ सेवा भनेर छुट्याउँदाखेरि पनि 12 नै छन्, जसलाई के त भन्दाखेरि 62.4% भयो। यति हो कुरा। सूचक त हेर्दाखेरि 18 नै भए, यहाँ पनि 18 नै सूचकहरू छन् है, 18 नै सूचक अथवा चाहिँ उपक्षेत्रहरू छन्। तर यहाँनिर के भन्छ त कृषि मात्रै भन्दाखेरि खानीलाई घटाइदिन्छ, उद्योगमा ल्याएर जुट्छ, माथि प्राथमिक क्षेत्र भन्दाखेरि खानीलाई माथि लगेर प्राथमिक क्षेत्रमा 2 बनाइदिन्छ। यति कुरा मात्रै हो, यो योगदानको कुरा हो है, यो योगदानको कुरा हो। अब कहिले कतै प्राथमिक क्षेत्रको वृद्धि दर कति छ भन्छ है, प्राथमिक क्षेत्रको वृद्धि दर कति छ भनेर पनि सोध्न सक्छ, वृद्धि दर पनि लेखिहाल्नु। हरेक वर्ष वृद्धि दर, उत्पादनको वृद्धि दर हुन्छ नि, त्यो वृद्धि दर पनि जान्नु पर्यो। वृद्धि दर हेर्नुहोस् है, प्राथमिक क्षेत्रको वृद्धि दर 2.7% छ हालको, अनि द्वितीय क्षेत्रको कति छ 0.6% छ, र तृतीय क्षेत्रको वृद्धि दर कति छ त 2.3% छ। जान्नै पर्ने कुरा, प्राथमिक क्षेत्रको वृद्धि दर 2.7, द्वितीय क्षेत्रको 0.6, तृतीय क्षेत्रको 2.3% वृद्धि दर रहेको छ। अब यति कुरा थाहा पाउनु पर्यो, योगदानको कुराहरू यो भइहाल्यो। अब हामी जान्छौँ तिनी जो 18वटाको योगदान छ त्यो कुराहरू जान्नै पर्नेछ, त्यसपछि मात्रै हामी के हुन्छौँ त अगाडि बढ्छौँ है।
विभिन्न त्यो क्षेत्रहरूको है त। ल, तपाईहरुलाई मैले प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र, त्यसै गरी उद्योग, कृषि, उद्योग र सेवा क्षेत्रबारे बुझाउन सकेँ जस्तो लाग्छ है। अब तपाईहरुलाई यो विषयमा कहिले पनि कन्फ्युज हुन्न भनेर मैले चाहिँ अब एक किसिमको धारणा बनाएँ, यदि हेर्नु भएको छ भने भिडियो है। अब जिडिपीका विभिन्न 18वटा उपक्षेत्र, 18 भन्दा बढी छैन है। फेरि यो मापदण्ड नै यति हो, नेपालले बनाएको मापदण्ड नै यति हो, योभन्दा बढी केही पनि भेटिँदैन। अब सबैभन्दा पहिला एक नम्बरमा हामी है के के कुराहरू फेरि यसमा उद्योगमा के पर्छ अथवा प्राथमिक क्षेत्रमा, द्वितीय क्षेत्रमा के पर्छ तपाईँहरूले अहिले नोटिस गर्नु होला। म क्रमशः लेख्छु। ल, सबैभन्दा माथि के हुन्छ त भन्दाखेरि कृषि। सबैभन्दा माथि के राखेँ त मैले विभिन्न क्षेत्रको योगदान, उपक्षेत्रहरूको योगदान, कृषि, वन र मत्स्य पालन, कृषि, वन र मत्स्य पालन क्षेत्रको योगदान एक। दुईमा खानी तथा उत्खनन, खानी तथा उत्खनन, यी दुईटा केमा परे साथीहरू? यी दुईटा प्राथमिक क्षेत्रमा, के प्राइमरी क्षेत्रमा, यिनीहरू प्राथमिक क्षेत्रमा परे। दुईटा भए, ठिक छ। अब तिनै लेखौँ म हैन। अब त्यसपछि चार के हुन्छन् त? द्वितीय क्षेत्रमा पर्छन्। चारमा उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग, उत्पादनमूलक उद्योग है, उत्पादनमूलक उद्योग है। चार नम्बरमा निर्माण उद्योग, के त? निर्माण उद्योग। पाँच नम्बरमा विद्युत, ग्यास हैन, बाष्प तथा वातानुकूलित आपूर्तिबाट भएको आम्दानी है। 6 नम्बरमा के छ त? पानी आपूर्ति, पानी आपूर्ति, त्यसै गरी ढल फोहोर व्यवस्थापन, ढल फोहोर व्यवस्थापन है साथीहरू, ढल फोहोर व्यवस्थापन र पुनः उत्पादनका क्रियाकलाप, पुनः उत्पादनका क्रियाकलापहरू के परे त यसमा परे। अब यति चारवटा के हुन् त? 1 2 3 4 यिनीहरू प्राथमिक क्षेत्र यो भयो। अब यो द्वितीय क्षेत्र, द्वितीय क्षेत्र यति परे हो। तपाईँले अब बुझ्नुपर्ने कुरा यति हो, द्वितीय क्षेत्र यति, प्राथमिक क्षेत्र यति। अब यसको कति कति छ यसको योगदानहरू त हामी लेखि नै हाल्छौँ अहिले, अब हेरिराख्नुहोस् है। छ, अब 12वटा बाँकी रह्यो के हुन् त? सेवा हुन् भनेर बुझ्नु होला। 7 नम्बरमा है थोक तथा खुद्रा व्यापार, थोक तथा खुद्रा व्यापार है, थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत, गाडी तथा मोटरसाइकल के त मर्मत पर्यो यसमा। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत है। 8 नम्बरमा हेर्नुहोस्, आवास तथा भोजन सेवा, आवास तथा भोजन सेवा, आवास तथा भोजन सेवा, गाडी तथा मर्मत मोटरसाइकल, गाडी तथा मोटरसाइकल मर्मत सेवा, आवास तथा भोजन सेवा। 9 नम्बरमा हेर्नुहोस्, यातायात तथा भण्डारण, यातायात तथा भण्डारण, यातायात तथा भण्डारण। 10 नम्बरमा सूचना तथा के त भन्दाखेरि सञ्चार सेवा। यो अब सेवा, यी सबै सेवाहरू हुन्। 11 नम्बर छु, 11 नम्बरमा है वित्तीय तथा बिमा, वित्तीय तथा बिमा सेवा, वित्तीय तथा बिमा सेवा। पुगेन भने मैले यसलाई मेट्न सक्छु है, नभए उता पनि लेखौँला।
11 12 नम्बरमा घर जग्गा कारोबार, घर जग्गा कारोबार। हेर्नुहोस् है साथीहरू, जिडिपीको बारेमा सम्पूर्ण कुराहरू बुझ्ने, नआत्तिएर धैर्य गरेर हेर्नु होला। जिडिपीको बारेमा सम्पूर्ण कुरा बुझ्ने। अझ त प्रदेशगत रूपमा जान्नु नै पर्नेछ। प्रदेश सबैभन्दा धेरै जिडिपी भएको कुन हो प्रदेश, अथवा कुल देशको जिडिपीमा सबैभन्दा धेरै योगदान गर्ने प्रदेश कुन हो, कुन प्रदेशको प्रति व्यक्ति जिडिपी कति छ, एकजना व्यक्तिको जिडिपी कति छ त कुन प्रदेशको है। त्यस कारणले त्यहाँ पनि हिसाब गर्नु नै पर्ने छ। घर जग्गा कारोबार। ल 13 नम्बरमा पेसागत वैज्ञानिक तथा प्राविधिक, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापबाट, पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप पुग्दैन क्या। 14मा चाहिँ अब 13मा पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलाप हैन, अनि प्रशासन है त, प्रशासन, प्रशासनिक र सहयोगी क्षेत्रबाट, प्रशासनिक र सहयोगी क्षेत्रबाट देखिन्छ यहाँसम्म, प्रशासनिक र सहयोगी क्षेत्रबाट भएको आम्दानी। 15 नम्बरमा सार्वजनिक सेवा, सार्वजनिक सेवा, रक्षा र अनिवार्य र के त अनिवार्य सामाजिक सुरक्षाबाट, अनिवार्य सामाजिक सुरक्षाबाट भएको जिडिपीमा उत्पादन 15 नम्बरमा। 16 है साथीहरू, ल अब यता लेखिरहेको छु मैले। 16 नम्बरमा शिक्षाबाट भएको आम्दानी अथवा उत्पादन, शिक्षा क्षेत्रको उत्पादन। अब जिडिपीमा भनेको के हो त भन्दाखेरि उत्पादन मात्रै होइन, जिडिपीमा सरकारले गरेको खर्च, निजी क्षेत्रले गरेको खर्च होइन, आयात निर्यात गर्दाखेरि भएको खर्चहरू होइन, विभिन्न खालको लगानीहरू, यो सबै कुराहरू फेरि जिडिपीमा जोडिन्छ फेरि है। लगानी भयो भन्दैमा त्यो जिडिपी होइन भन्न मिल्दैन। यो क्षेत्रमा भएको लगानी होइन, आयात निर्यात गर्दाखेरि भएको खर्च पनि के पर्छ त यो जिडिपीमा पर्छ फेरि है। त्यसै गरी शिक्षा। 17 नम्बरमा मानव स्वास्थ्य, मानव स्वास्थ्य हेर्नुहोस् है, मानव स्वास्थ्य र सामाजिक के त क्रियाकलापबाट, सामाजिक क्रियाकलापबाट, सामाजिक सेवाका क्रियाकलाप। र 18मा अन्य भन्ने छ है। अब अन्यमा के पर्छ म अहिले लास्टमा भन्छु। अन्य पनि, अन्यमा के पर्छ भने कहिले सोध्न सक्छ, त्यस कारणले पनि अब यति क्षेत्र हो। अब जिडिपीमा सोध्यो भने कुन क्षेत्रको कति योगदान छ भन्ने कुरा भोलि सोध्यो भने यो बाटो मात्रै सोध्ने हो। अब हामीले 18वटा भागमा वर्गीकरण गऱ्यौँ, ठिक छ। योभन्दा तलतिरपट्टिको सबै के हुन्, योभन्दा तलतिरपट्टिको यो सब 14 नम्बर 18 नम्बरसम्म के हो त यी सेवा क्षेत्र हो। मैले अघि तपाईँलाई जे कुरा भने यो सबै के हो त सेवा क्षेत्र। यहाँसम्म प्राथमिक क्षेत्र दुईवटा, द्वितीय क्षेत्र, यो सेवा क्षेत्र, यति हो र यो बुझ्नै पर्ने कुरा पनि छ। ल अब कृषि, वन र मत्स्य पालन। सुरुमा मैले के लेखेको थिएँ, 24.1% यसको योगदान छ। खानीको कति छ त 0.51% योगदान छ। उत्पादनमूलक उद्योग कति छ त भन्दाखेरि 5.3% योगदान छ। निर्माण उद्योग कति छ 5.5% योगदान रहेको छ। विद्युत, ग्यास र वातानुकूलित आपूर्तिको चाहिँ योगदान कति रहेको छ भन्दाखेरि 1.6% रहेको छ। पानी आपूर्ति ढल फोहोर व्यवस्थापनबाट जिडिपीमा योगदान 0.46% रहेको छ। कति? 0.46% रहेको छ। थोक खुद्रा व्यापार गाडी तथा मोटरसाइकल मर्मतबाट कति छ त 15.4% योगदान रहेको छ। 15.4% योगदान रहेको छ। आवास तथा भोजन सेवाबाट कति योगदान रहेको छ? जिडिपीमा 2% योगदान रहेको छ। यातायात तथा भण्डारण क्षेत्रबाट 6.8% योगदान रहेको छ। सूचना तथा सञ्चार सेवाबाट 1.2% योगदान रहेको छ। वित्तीय तथा बिमा सेवाबाट, बिमा सम्बन्धी क्रियाकलापबाट कति छ त भन्दाखेरि देशलाई 7.4% जिडिपी प्राप्त भएको छ। घरजग्गा कारोबारबाट 8.4% जिडिपी योगदान भएको छ। पेसागत वैज्ञानिक तथा प्राविधिक क्रियाकलापबाट जिडिपी कति उत्पादन भएको छ त भन्दाखेरि 0.9 र 7 97%। प्रशासनिक र सहयोगी क्षेत्रबाट देशलाई कति आम्दानी भएको छ त के अरे चाहिँ यो जिडिपीमा आम्दानी कति भएको छ 0.72%, 0.72 भने पनि हुन्छ। अब सार्वजनिक सेवा, रक्षा र अनिवार्य सामाजिक सुरक्षाबाट हजुरले यहाँनिर मैले यतापट्टि लेखेँ यसलाई 8.2% के रहेको छ त योगदान रहेको छ। शिक्षामा पनि के त अब यसलाई यस्तो गरिदिनुहोस् है, शिक्षामा कति छ ठ्याक्कै 8.2%, शिक्षामा पनि 8.2% के रहेको छ त योगदान रहेको छ। मानव स्वास्थ्य र सामाजिक क्रियाकलापबाट देशलाई कति जिडिपी उत्पादन भएको छ भन्दा 1.9% र अन्य भन्नेबाट 0.5 र 9 59% योगदान रहेको छ। अब खास गरी यिनै हुन् है, जिडिपीमा कुन क्षेत्रको कति योगदान छ भने जान्नुपर्ने कुरा यति हो। करिब करिब हाम्रो 1 घन्टाको क्लास हुन आँटिसक्यो, तर पनि जिडिपीको बारेमा क्लास सिद्धिएको छैन है साथीहरू, बुझ्नुभयो नि। अब यहाँ अन्यमा के पर्छ भन्दाखेरि अन्यमा के पर्छ भनेर सोधिन सक्छ। त्यहाँ आर्थिक सर्वेक्षणले अन्यमा के पर्छ भनेर लेखिदिएको छ त भन्दाखेरि त्यहाँ कला, मनोरञ्जन र अन्य चाहिँ के त भन्दाखेरि त्यो घरेलु कामदार राख्ने ती व्यवसायीहरूबाट र प्लस आफ्नो परिवार चलाउनको लागि जे जति कुराहरू खर्च हुन्छ त्यो कुराहरू के पर्छ त भन्दाखेरि गरिने सम्पूर्ण खर्च आम्दानीको कुराहरू अन्यमा पर्छ। आफ्नो भने चाहिँ हामी सबै घरेलु आम्दानीको खर्च यो कुराहरू के पर्छ त भन्दाखेरि अन्यमा राखेको छ 0.59 है, यसमा राखेको छ। यति कुराहरू हो होइन। अब यसमा चाहिँ के त कला, मनोरञ्जन र चाहिँ घरेलु कामदार राख्ने तिनी मालिकहरू र चाहिँ आफ्नो खर्चको लागि परिवार चलाउनको लागि गरिने खर्च यावत कुराहरू केमा पर्यो त यो अन्यमा परेको छ। खास जिडिपीको संरचना यति हो र यसबाट उत्पादन भएको जम्मा खर्च के अरे जम्मा उत्पादन के हो त जिडिपी कति हो त भन्दाखेरि 53 81 53 81 34 53 81 34 53 खर्ब 81 अर्ब 34 करोड जिडिपी, देशको कुल जिडिपी भनेको त्यही नै हो। यति कुराहरू जान्नुभयो। अब यति जानिसकेपछि त अब योभन्दा थप कुराहरू केही जान्नुपर्ने छ जस्तो चाहिँ मलाई लाग्दैन होइन। थप यसमा चाहिँ अब कहिले त प्रदेशगत, अब अहिले त विभिन्न प्रदेशमा हामी परीक्षा पनि दिन जान्छौँ र त्यो प्रदेशमा त्यो क्षेत्रको जिडिपी जाएन भने यो चाहिँ गाह्रो छ है फेरि होइन, जान्नै पर्यो। अब प्रदेशगत रूपमा जिडिपीको हाम्रो जिडिपी कति छ अरे देशको राष्ट्रिय जिडिपी कुल गार्हस्थ उत्पादन 53 81 34 छ खर्ब अर्ब करोड हो। यसैको कति पर्सेन्ट अब विभिन्न प्रदेशगत रूपमा हेर्दाखेरि प्रदेशगत रूपमा योगदान है, प्रदेशगत रूपमा योगदान अब हेर्दाखेरि कुन प्रदेशले कति पर्सेन्टेज यो पुग्नमा, यति पुग्नमा कुन प्रदेशको कति पर्सेन्ट योगदान छ भन्ने कुराहरू यहाँबाट जान्नु पर्यो। अब कुन प्रदेशको कति योगदान छ भनेर जान्नलाई एउटा हजुरले ट्रिक जान्नुभयो भने सजिलो हुन्छ सूत्र, किन भन्दा क्रमशः जान्नु पर्यो होइन। बाको लु म ग सुक भनेर सम्झिने। अब यहाँ के सम्झिने, बाको लुङ्गी सुका भनेर सम्झिने, बाको लुङ्गी सुका भनेर सम्झिने। यहाँ लु नभएर बिचमा म के अरे लुङ्गीको बिचमा म पनि लुकेको छ भनेर सम्झिने। बाको लुङ्गी सुका भनेपछि बागमती प्रदेशको सबैभन्दा धेरै योगदान रहेछ बागमती प्रदेशको है। त्यसपछि कोशीको धेरै रहेछ। त्यसपछि लुम्बिनी प्रदेश है। त्यसपछि के छ त मधेस प्रदेशको, हेर्नुहोस् है कुन प्रदेशको जिडिपीमा कति योगदान छ, मधेस। त्यसपछि गण्डकीको, त्यसपछि गण्डकीको, त्यसपछि सुदूरपश्चिमको। मैले सुपलाई छोटकरीमा लेखेँ है, फेरि सुदूरपश्चिमको साथीहरू छोटकरीमा किन लेख्नुहुन्छ भन्नुहुन्छ कि मलाई, छोटकरीमा किन लेख्नुहुन्छ, सबैलाई फुल लेखेर भन्नुहुन्छ, तपाईँ नरिसाउनु होला, त्यो मेरो नाम नै लामो छ त्यस कारणले हो है। त्यसपछि के भयो त कर्णाली भयो है, कर्णाली। अब जिडिपीमा योगदान कति छ त, जिडिपीमा योगदान जिडिपी पर्सेन्ट भन्यो भने यसको 36.8%, कोशीको 15.8%। सजिलो छ हेर्नुहोस् है याद गर्नलाई, हजुरहरूले अलि ध्यान दियो भने सजिलो हुन्छ। अब 15 पछि अब यहाँ 14 लेख्ने, 14.2% होइन, यसको चाहिँ 13.1% होइन, यसको 9%, त्यसै गरी यसको 7% र यसको के छ त 4.1% योगदान छ। हेर्नुहोस् त, यसरी घट्दो क्रममा जिडिपी, देशको कुल जिडिपीमा प्रदेशगत रूपमा हिसाब हेर्दाखेरि पर्सेन्टेज 36.8, यी यसरी 4 भयो होइन, 6 4 5 6 7 8 9, अब 13 14 15 क्रमशः आउँछ, अनि 15 30 31 32 33 34 35 36 6 जोडिदिने, यसरीकन जोड्यो भने के हुन्छ त 36 आउँछ। कम्तीमा 4 7 9 13 14 15 36 भनेर जान्नु पऱ्यो नि त होइन। अथवा हेर्नुहोस् यहाँ यसरी हेरे पनि हुन्छ, 3 4 5 6 भनेर कण्ठ गर्न पनि सकिन्छ। 3 4 5 6 क्रमशः यसरी। पहिला बाको लुङ्गी सुका भनेर थाहा पाउनु पऱ्यो, बाको लुङ्गी सुका भनेर थाहा पाउनु पऱ्यो। यो भयो प्रदेशगत रूपमा जिडिपीमा योगदान गर्ने, देशको कुल जिडिपीमा प्रदेशको योगदान कति कति पर्सेन्ट छ, यिनीहरूले कति कति उत्पादन गरे त्यसैको आधारमा योगदान भएको त हो नि। सबैभन्दा अन्तिममा कति कुन रहेछ त कर्णाली प्रदेश, सबैभन्दा बढी कुन रहेछ त बागमती प्रदेश है। अब हामी चाहिँ अघि मैले तपाईँलाई निकालेको थिएँ नि जुन सुरुमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन भन्ने चिज जुन निकालेको थिएँ त्यही कुरा हेरौँ। अब प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन, यो कुल गार्हस्थ उत्पादनलाई जनसङ्ख्याले भाग गऱ्यो भने के हुन्छ त प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन आउँछ। अब यो बागमती प्रदेशको कुल गार्हस्थ उत्पादन कति भयो, त्यो प्रदेशको सीमाभित्र मात्रै उत्पादन भएको कुराहरू त्यो प्रदेशको के हो कुल गार्हस्थ उत्पादन हो। त्यो प्रदेशको सीमाभित्र उत्पादन भएको कुरा त्यो प्रदेशको कुल गार्हस्थ उत्पादन हो। अब त्यसलाई त्यो प्रदेशको जनसङ्ख्याले भाग गऱ्यो भने के हुन्छ त प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन आउँछ। ल प्रदेशगत रूपमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन के अरे प्रति व्यक्ति कुल गार्हस्थ के त उत्पादन के त प्रदेशगत रूपमा केमा प्रदेशगत रूपमा है, प्रदेशगत रूपमा प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन। अब कसको कति हेरौँ है। अब यहाँ पनि एउटा ट्रिक त जान्नु पर्यो, सूत्र होइन, बाघको लुसुक्क भनेर थाहा पाउनु पर्यो। बाघको लुसुक्क मैले थाहै पाइनँ भनेर, लुसुक्क मैले त थाहै पाइनँ, म त हेरेको हेरै भएँ, बाघ कता गयो तर लुसुक्क गयो मलाई थाहै भएन, म त हेरेको हेरै भएँ भन्नु पर्यो। यो हेर्नुहोस् है, कण्ठ गर्ने तरिका त हो नि। बागमती प्रदेशमा 1 नम्बरमा, 2 नम्बरमा गण्डकी, 3 नम्बरमा कोशी होइन, 4 नम्बरमा लुम्बिनी है, 5 नम्बरमा सुदूरपश्चिम, 6 नम्बरमा कर्णाली, 7 नम्बरमा के पर्यो त भन्दाखेरि मधेस प्रदेश, 7 नम्बरमा मधेस प्रदेश पर्यो। यसरीकन हेर्दाखेरि अब प्रति व्यक्ति आय कुन प्रदेशको कति छ, प्रति व्यक्ति आय होइन, प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन हो, प्रति व्यक्ति आय होइन है। ल हेरौँ अब यसको बागमती प्रदेशको 2455 के छ त भन्दाखेरि कुल गार्हस्थ उत्पादन, यो फेरि डलरमा है, फेरि डलरमा। अब नेसनल राष्ट्रको कति छ त, राष्ट्रियको कुल गार्हस्थ उत्पादन प्रति व्यक्ति 1399 अमेरिकी डलर। अब राष्ट्रको भन्दाखेरि देशको कुल भन्दा पनि के रहेछ बागमती प्रदेशको बढी रहेछ नि होइन, 2455 अमेरिकी डलर। गण्डकी प्रदेशको हेर्दाखेरि 1493 अमेरिकी डलर है। कोशी प्रदेशको 1299 अमेरिकी डलर। लुम्बिनी प्रदेशको 1126 अमेरिकी डलर। सुदूरपश्चिम प्रदेशको 1063 अमेरिकी डलर। कर्णाली प्रदेशको कति छ त 997 अमेरिकी डलर। मधेस प्रदेशको कति छ त 875 अमेरिकी डलर। ल हेर्नुहोस्, 8 9 10 11 12 13 छैन, बिचमा 13 छैन, 24 छ, अनि के अरे 14 छ। 8 9 10 11 12 13 नभएर 14 छ र त्यसपछि सिधै अब 10 जम्प हानेको छ। कति सजिलो छ कण्ठ गर्न, कम्तीमा यति थाहा पाए पनि धेरै हुन्छ। 8, 9, 10, 11, 12, 14, 24 यसरी बाघको लुसुक्क भनेर थाहा पाउनु पर्यो। यसरी के हो त यो प्रति व्यक्ति, हरेक प्रदेशको प्रति व्यक्ति कुल गार्हस्थ उत्पादन। यो तपाईँहरू जुनसुकै प्रदेशको यदि इक्जाम दिन जानुहुन्छ भने यो नजानेसम्म काम छैन, फेरि त्यहाँ सोधिरहेको छ प्रश्नहरू। यो अहिलेसम्म जे पढ्यौँ हामीले यो थियो जिडिपीको इतिवृत्तान्त। जिडिपीको अवधारणा सुरु भएदेखि जिडिपी भनेको के हो र यो कसरी चाहिँ हाम्रो चाहिँ मापन गरिन्छ भन्ने कुराहरू सबै कुराहरू यसमा जोडियो है। अब आशा छ यहाँहरूले जिडिपीको बारेमा तपाईँहरूको जुन बुझाइ थियो त्यो अझै चाहिँ के भयो होला भन्दाखेरि वृद्धि भयो होला अथवा विकास भयो होला, त्यो बुझाइको अझै चाहिँ मात्रा बढी भयो होला। बुझाउन सकेँ या सकिनँ त्यो तपाईँहरूले चाहिँ कमेन्ट गरेर मलाई थप चाहिँ त्यो विषयमा जानकारी दिनुहोस्, ताकि मैले आउँदा दिनमा हजुरहरूलाई अझ यस्तै भिडियोहरू अथवा यस्तै विषयवस्तु प्रसङ्ग लिएर आउँदाखेरि तपाईँहरूलाई फेरि पनि यस्तै थप के त भन्दाखेरि जानकारी दिन सकौँ र म मोटिभेट हुँ है। यसको लागि यहाँहरूले कमेन्ट गरिदिनुहोस् होइन, साथीहरूलाई यो भिडियो हेर्नको लागि सिफारिस गर्नुहोस्। एकदमै जान्नै पर्ने कुरा छ है साथीहरू, यो जिडिपीको बारेमा है जान्नै पर्ने कुराहरू छ। ल यति भन्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।